पनि राखेको छ हेर्दै हाल्छु।
मस्तै।
अनि जाँतो पनि कस्तो मजाले यस्तो यस्तो गरेर घोल्छ नि त जाँतो पनि।
ए मान्छे रहेछ म देखेँ।
यो चाबी राख्ने।
कालो कालो बल्ल रहेछ नि त, बस्दो रहेछ नि त होइन? कालो कालो होइन, एकैचोटि हुँदैन रहेछ, कोहीलाई
होइन, एकचोटि जम्मै घुम्ने हो, एकचोटि।
हुन्छ एकैचोटि।
450 पर्छ त्यो देखायो नि, त्यो बल किन्नु पऱ्यो बलसँग, त्यसको बोर्ड चाहियो, बलसँग 450 खर्च हुन्छ, 600 जति लाग्छ जम्मैलाई।
एउटा लिन जान्छ
उता परतिर
तारा पनि काट्दै रहेछ।
कस्तो त्यसो भाइ, त्यसो खुट्टा हेर्नु त त्यहाँ कस्तो मच्ची मच्ची थिच्या जस्तै गरेको थियो।
कुरा तपाईँलाई जिस्काइरहेको छ।
त्यो खुट्टा मैले काटेर बनाएको प्लास्टिकको, मस्तै।
अनि जाँतो पनि कस्तो मजाले यस्तो यस्तो गरेर घोल्छ नि त जाँतो पनि।
ए मान्छे रहेछ म देखेकै थिएन।
त्यो दाल वरिपरि झर्छ कि फोहोर भएर त्यो दाल बन्द
यस्तो तलमाथि मान्छे आउने
यो चाहिँ कस्तो राम्रो क्या, सबभन्दा क्युट चाहिँ मलाई त्यो लाग्यो।
कुन?
यो के सबभन्दा क्युट चाहिँ यो के।
ए अँ, त्यही हेर्ने।
सरी है मामा, सरी।
त्यो
अब पत्रकार
त्यो 2-2.5 महिना भयो मैले बनाएको यो भर्खर।
भर्खर बनाउनु भयो,
कोसम भएको है
पिङको त्यो दुईमा छ कि एक किनमा राख्नुपर्छ अनि।
साँगाको कटेज छ नि माथि। अर्को खिचिरहेको छु।
त्यहाँ लाइट त्यहाँ भएको बेलामा चाहिँ त्यहाँ खिच्दाखेरि हुने नि त
पर्दैन।
मेलामा आउनुभएको हो?
होइन, उहाँहरू
यो भनेका हो।
यो चाबी राख्ने।
ओख्ली कुदिरहेछ।
चलेको छ।
त्यो स्ट्यान्ड बनाउनु भयो क्या, ट्याप राख्नु त्यो त्यहाँ कतिको हेरेर त्यो स्ट्यान्ड बनाउनु छ क्या, ट्याप राख्नु।
भनेको चाहिँ दाइले नै ल्याएर स्टार्टिङदेखि चाहिँ सबै उसैलाई बुकिङ गर्न लगाउने क्या, त्यही भइहाल्यो नि।
किन्यो भनेको यसरी गर्ने हो, यसरी हो, जाँडो गऱ्यो त्यहाँ राख्नु।
त्यो माइक त्यो पनि छ, पेटीमा माइक राख्ने छ।
मलाई मन परेको
त्यसमै छ त्यो डोरीमा।
यो माछाको एक दुईवटा सबै आफै बनाउनु।
कालो कालो बल्ल रहेछ नि त, बस्दो रहेछ नि त होइन? कालो कालो होइन, एकैचोटि हुँदैन रहेछ, कोहीलाई
होइन, एकचोटि जम्मै घुम्ने हो, एकचोटि।
हुन्छ एकैचोटि हुन्छ।
यो एकचोटि गरेको मैले अब यो ठिकै हो, त्यो गाह्रो के दिमागको काम हो, त्यो बलको काम होइन, दिमागको मात्रै बनाइहाल्छ।
दिमाग चाहिँ कसरी लगाउनु
त्यो कल्पना गरेपछि बनाइहाल्छु क्या, यो बनाउँछु भनेर म बनाउनु चाहिँदैन।
कल्पनाले भयो ठुलो सामानहरू
मेरो कुनै पनि जति छ नि मेरो यो अहिले पकाउने सामान हल्ला मेरो जब गुरु छैन, आफै कल्पना गरेको।
कति पढ्नुभयो बाले?
पढ्नु त मैले 4 पढेको, उयो 4 क्लास पढेको पहिला उयो।
4 क्लास पढ्नु भयो। अनि यसमा चाहिँ खालको मोटर पनि जोड्नु भएको छ, धेरैवटा मोटरहरू जोड्नु भएको छ।
यो त छेनबाट बनाएको, यो सानो सिलिन्डर हुन्छ नि त्यसबाट।
सबैमा मोटर
जलेको कोइलबाट बनाएको गाँसेर, त्यो फ्यालेको मोटर हुन्छ नि त्यसबाट बनाएको।
चलेको यो बन्छ जस्तो कसरी लाग्यो बा?
ए म त्यो कल्पना गरेर बनाउनु सक्छु त, म सम्झेपछि बनाइहाल्छु, सम्झेपछि बनाइहाल्छु। अब ठुल्ठुलो हामी जस्तै नि बनाउनु सकिन्छ नि, यो ढिकीहरू भयो ठुल्ठुलो चल्ने पनि हुन्छ, सानो बनाउन सकिन्छ।
ठुलो पनि
यति अब यसो मेरो कल्पना मात्रै त्यो, अब ठुल्ठुलो मान्छे भेटिँदैन नि त, मान्छे भेटियो चाहिँ बनाइहाल्छ।
मान्छेहरू भेटेपछि तपाईँले योभन्दा पनि ठुलो कुराहरू बनाउन सक्नुहुन्छ।
बनाउन सकिन्छ, सकिन्छ।
जस्तो यो सानो सानो कुराहरू चाहिँ मैले लोप हुँदै गएँ अनि बनाएँ भन्नुभएको छ, यो रियलमा पनि अलिक ठुलै खालको बनाएर चाहिँ राख्नु भएको भए अझै राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो। अब मान्छे अब त्यत्रो भेटिँदैन नि त, यो त मेरो एक्वेरियमको मान्छेहरू हुन्छ कि, त्यो मान्छेलाई मैले त्यहाँ त भइगयो अब के गरिसकेको भनेर गर्दाखेरि म यस्तो यस्तो बनाउँछु भनेर कल्पना गरेर बनाएको। अब यो हातहरू चल्ने हुँदैन होइन, यहाँ हात चल्दैन त्यसैको, त्यसै यो अररो छ हात, यो कपडाबाट खुस्काएर हात चल्ने बनाएँ, ऊ त्यसको छेडेर चाहिँ हात जोडेर बनाएँ, त्यो हात चल्दैन कुनैको पनि, त्यो हात सबै चल्ने बनाएँ, उता खुट्टा काटेर बनाएँ। खासै त बिचको त किल्ली छ नि सानो स्पोक बिचको तार त्यसले चलाउँदा
त्यो तपाईँको हातहरू चल्ने त मैले देखेँ कि तपाईँको जाँतोमा छ नि त्यो हात पनि चल्ने बनाउनु भएको छ। त्यो हात चल्ने बनाउनु चाहिँ कसरी के
यो कपडा यो भित्र हात खुस्काइदिएको छ क्या, कपडामा खुस्काइदिएको।
त्यो के त्यो मोटरमै जोड्नु भएको छ कि
सानो मसिनो मोटर हुन्छ, यस्तो मोटर हुन्छ, यस्तो यत्रो यत्रो मोटर हुन्छ।
त्यताको सानो त्यहाँबाट
यसलाई केले घुमाउँदैन होइन, यसलाई मात्रै मोबाइलको चार्जरले घुमाउँछ। यसलाई थोरै भोल्टेज भएको चाहियो यसलाई, सबै यसको करामत छ।
त्यसलाई मोबाइलको अनि यो यस्तो इलेक्ट्रिक कुराहरू पनि यसमा के भन्छ आबद्ध रहेछ। यो इलेक्ट्रिक ज्ञानहरू चाहिँ कहाँबाट सिक्नु भएको?
ए त्यो चाहिँ कल्पना गरेर, कल्पना सबै कल्पना मात्रै हो।
कल्पनाको भरमा सिकिन्छ र यो कल्पनाको भरमा सिकिन्छ हामीले पनि सिक्न सक्छौँ
हजुर कल्पना भएर मात्रै सिकेको थियो। युट्युबमा हेरेर मैले कति बाह्र बी बनाएको छ कि भनेर युट्युबमा हेरेँ कि मैले छैन, कहीँ देखिनँ मैले।
युट्युबमा पनि।
यस्तो ढिकी सिकी छैन, त्यो पानी हालेर पानी भरिएर पोखिने चाहिँ देखेँ मैले। त्यो त सम्भव राम्रो हुँदैन। यो भनेको त अब घरभित्र राख्दा पनि त पानी झार्ने त सम्भव भएन। अनि यसै सोचेँ यसले काम गर्छ भनेर मैले बनाएको। पहिला त पिङ बनाएँ, त्यसपछि ढिकी बनाएँ, ढिकी पछि त्यो पल्लो सेको बनाएँ, त्यसपछि ओखली बनाएँ। ओखलीबाट त्यो दाउरातिर र यो एउटै एउटै उसले चार्जरले चलाइछ, दुइटा, एउटा चार्जरले दुइटा चलाइछ। यो आरी चाहिँ भर्खरै महिना दिन भयो बनाएको। यसलाई चाहिँ खास चाहिँ यसले घुमाएको छ, यसले घुमाएको छ, यो रडले घुमाएको छ, यो स्पोकले घुमाएको छ। अनि यो खुट्टा छेडेर मैले सानो गुडियाको खुट्टा झिकाएर काटेर मैले खुट्टा पोइन्ट गरेर बनाएको यो। हेर्दा पनि साह्रै राम्रो छ त्यो मान्छेको। अब यो यसको सिन्का लामो छ नि, यो सिन्का लामो हुन्छ त एकछिन यो ओखली अडियो नि त, अनि ट्याक्कै हिर्काउँदाखेरि फोहोर भयो, केही त छोडेछ नि, ठ्याक्कै छुने बित्तिकै उछिटेर जाने बनाएको। दाउरा यसरी चल्छ यसरी। अनि यो चाहिँ सिलो गरेर बनाएको छ, लामो तार राखेको छ पछाडि, धेरै बेरसम्म यो माथि बस्छ। यो चाहिँ छोडेछ, ठ्याक्कै हानेपछि उता गइहाल्ने बनाएको। यो पनि बनाएको थिएँ, त्यो अब त्यो ठाउँ नभएर यसरी यो पनि छैन। अब यो ढिकी पनि हरायो, अब सबै मिलतिर लगिहाल्छ। अनि यो ओखली भनेको पनि यो चाहिँ अहिले छ, तर पनि अब सेट गरौँ न त भनेर मैले सेटमा बनाएको।
अनि अब के के बनाउने प्लानमा
अब मैले जस्तो अब अलिक ठुलो नानीलाई के अरे कोक्रो नानी राखेर कोक्रो हल्लाको बनाउनु मन छ, कल्पना गरेर बनाएको, कहाँ देख्नु देखेको छैन मैले।
तपाईँले यसलाई अन्त प्रदर्शन गर्नु भएको छ?
अँ छैन, यो पहिलोचोटि त हजुर आउँदै हुन्छ।
कति भयो बनाइसक्नु भएको?
यो 2-2.5 महिना भयो।
2-2.5 महिना। अनि कसैले वा एकदम राम्रो रहेछ भने?
हेरेर फोटो खिचेर आउने मान्छे त छन् नि।
मोबाइलमा फोटो चाहिँ खिचेर लान्छ।
अनि यो बनाइराख्दा खर्च त लाग्छ होला नि त, कति खर्च लाग्छ?
खर्च भनेको कति लाग्छ भने यो मान्छेलाई 250 रुपियाँ पर्छ, यिनीहरूलाई लागेन। मोटर भनेको यो बत्तीको भित्र मोटरलाई 450 पर्छ, त्यो देखायो नि, त्यो बल किन्नु पऱ्यो बलसँग, त्यसको बोर्ड चाहियो, बलसँग 450 खर्च हुन्छ यसलाई, 600 जति लाग्छ जम्मा यसलाई।
भनेपछि धेरै खासै धेरै चाहिँ लाग्दैन।
अँ
यही लाएर बनाउनुहुन्छ टाउकोमा लाएर।
ए अँ मेरो त्यही राति राति काममा बस्छ, त्यो बिना त हुँदैन।
त्यही हो, जीवन साथी नै त्यही हो।
तपाईँ होइन, तपाईँ जीवन साथी होइन?
हजुर, म त पकाएर खानु दिने हो नि, त्यो छैन भने त हुँदै हुँदैन नि, त्यो छैन भने पकाएर कुकर, यो के अरे मोटरहरू भएको त त्यो सामान जति सबै बनाउनुहुन्छ।
अनि उहाँले के भन्छ अरू काम चाहिँ के गर्नुभएको थियो उहाँले?
बाँसको कुर्सीहरू
होइन, उहाँले मतलब जस्तो आफ्नो रोजीरोटीको लागि गर्ने पेसा चाहिँ के थियो पहिला?
पेसा अब त्यो साइकल
पहिला साइकल थियो, अनि त्यहाँबाट मोटरसाइकल बनाउनु भयो, अनि अहिले त यस्तो मोटर पङ्खाहरू सबै बनाउनुहुन्छ भएको जति।
कुकरहरू, लाइटहरू
हामीलाई नै कराइहाल्नुहुन्छ आफै। म आज यो बनाउँछु भनेर भन्नुभएपछि त्यो बनाएर अघि उज्यालो हुँदा त बनाइसक्नुहुन्छ।
बिहान 3 बजे 4 बजे
रातभर ट्याक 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 गरिरहनु।
एक घन्टा सुत्यो, एक घन्टा 3:30 बजे सुत्यो।
पहिल्यैदेखि नै, पहिले जन्मेको स्टार्टिङ
पहिलादेखि के के बनाइरहनुहुन्थ्यो क्या। पहिला पनि यो बाँसको
यस्तो बाँसको सोफाहरू, कुर्सीहरू, टेबलहरू, यस्तो जुत्ता राख्नेहरू सबै बाँसको बनाउनु।
कुर्सीहरू सबै सबै बनाउनुहुन्थ्यो। सबै थोक बनाउनुहुन्थ्यो बाँसको, यस्तो जुत्ता राख्ने नानीहरूलाई टेबलहरू यस्तो गर्ने,
अब यो लाइटहरू, अब लाइट सम्झेपछि लाइट बनाइहाल्नु भयो, यो
यो नानीलाई पढ्ने भयो यस्तो बत्ती राख्ने बनाइदिइहाल्नुहुन्छ।
लाइटहरू।
आज म यो बनाइदिन्छु भनेपछि बनाइदिइहाल्नुहुन्छ क्या। जे भयो यस्तो म आज बनाउँछु भनिसकेपछि त्यो उज्यालो हुँदा बनिसकेको हुन्छ।
एउटा लिन जान्छ
उता परतिर
रिसोर्टमा ट्याक्क माथि तारा पनि काट्दै रहेछ।
अन्त
कस्तो भाइ, त्यसो खुट्टा हेर्नु त त्यहाँ कस्तो मच्ची मच्ची खिचे जस्तै गरेको थियो।
पिङ खेलेको होइन?
पुरा तपाईँलाई जिस्काइरहेको छ नि।
त्यो खुट्टा मैले काटेर बनाएको प्लास्टिकको मात्रै।
जिस्काइ पनि रहेको छ, हेर्दै हाँस्दै।
अनि जाँता पनि कस्तो मजाले यस्तो यस्तो गरेर घुमाउँछ नि त जाँता पनि।
ए मान्छे रहेछ, म देखेकै थिएन।
त्यो दाल वरिपरि झर्छ कि फोहोर भएर त्यो दाल बन्द गर्ने।
यस्तो तल माथि मान्छे आउने
यो चाहिँ कस्तो राम्रो क्या, सबभन्दा क्युट मलाई त्यो लाग्यो।
कुन?
यो के सबभन्दा क्युट चाहिँ यो के।
ए अँ त्यही हेर्नु।
सरी है मामा, सरी।
अलपत्रकार।
त्यो 2-2.5 महिना भयो होला मैले बनाएको यो भर्खर।
भर्खर बनाउनु भयो।
कोसम लाग्छ है
पिङको त्यो दुईमा छ कि एक तिनमा राख्नुपर्छ हामी।
साङ्गाको कटेको छ नि उहाँ फेरि।
अर्को खिचिरहेको छु।
त्यहाँ लाइट त्यहाँ भएको बेलामा चाहिँ त्यहाँ खिच्दाखेरि
पर्दैन।
मेलामा आउनुभएको हो।
होइन, उहाँहरू
यो भनेका हो।
ओखली कुटिरहेको छ।
चलेको छ।
त्यो स्ट्यान्ड बनाउनु भयो क्या, ट्याप राख्ने त्यो त्यहाँ कतिको हेरेर त्यो स्ट्यान्ड बनाउनु छ क्या, ट्याप राख्ने।